नमस्कार, मैले आज तपाईलाई सपनामा कस्तो सपना देखियो भने मृत्युको योग बन्छ, कस्तो सपना देखियो भने शरीरमा रोग वृद्धि हुन्छ, कस्तो सपना देखियो भने धनको नाश हुन्छ भन्ने कुरा मैले तपाईलाई सपनाको फल आजको यस भिडियोमा मैले तपाईलाई बताउने छु। आउनुहोस् सुरु गरौँ। सपनामा जो प्रसन्न भएर हाँस्दछ अथवा विवाह गरेको अथवा अरू कसैको पनि विवाह भएको देख्दछ भने अथवा उसले नाच्ने गाउने गरेको देख्दछ र यस्तो अवस्थामा यस्तो सपनाफल देखियो भने पक्कै पनि उसलाई उसको जीवनमा केही दुःख विपत्ति आउनेछ, उसलाई कष्ट प्राप्त हुनेछ। जसले सपनामा दाँत फुक्लेको देख्छ अथवा हल्लेको देख्दछ त्यसको शरीरमा एकदमै पीडा प्राप्त हुनेछ, त्यसलाई धनको क्षति हुनेछ। यदि सपनामा जो व्यक्ति शरीरमा तेल घसेर ऊँट अथवा भैँसीमा चढेर दक्षिणतिर जान्छ, दक्षिणतिर यात्रा गरेको देख्दछ, त्यसको मृत्यु एकदमै छिटो नै हुनेछ, यसमा कुनै पनि शङ्का छैन। जुन व्यक्तिले सपनामा नाङ्गी स्त्री, काली स्त्री, नाक काटेकी स्त्री अथवा खप्पर देख्दछ भने त्यसलाई अवश्य पनि शोक पर्नेछ। जसले सपनामा रिसाएको बाहुन देख्ला, ब्राह्मण देख्ला, त्यसको घरबाट लक्ष्मी निस्केर जानेछिन्, त्यसलाई अनेक थरीका विपत्तिहरू आइलाग्नेछन्। यदि सपनामा रातो गुराँसको फुल फुलेको, पलास, सेतो वस्त्र देख्यो भने पक्कै पनि त्यो व्यक्तिले दुःख कष्ट पाउनेछ। यदि सपनामा कालो कपडा लगाएकी र हाँसेकी अथवा गीत गाएकी नारी देख्यो अथवा काली स्त्री यदि सपनामा देखियो भने त्यो व्यक्तिको पक्कै पनि 6 महिनाभित्र मृत्यु हुनेछ भनेर स्वप्नाध्यायमा बताइएको छ। यदि सपनामा देवताले नाचगान गरेको, आँसु ठट्टा गर्दै उफ्रिएको अथवा दगुरेको देखिन्छ, यदि यस्तो देखियो भने त्यसको सम्पत्ति तत्काल नै त्यो समयमा नै शत्रुले जितेर लिनेछन् भन्ने त्यसले जान्नु पर्दछ। यदि निद्राले लट्ठ परेको बेलामा दिशा पिसाब, उल्टी, वीर्य, सुन, चाँदी देखियो अथवा गाढा निद्रामा देखियो भने त्यो व्यक्ति केवल 10 महिना मात्रै बाँच्दछ भनेर सपना फलमा बताइएको छ। यदि कसैले कालो वस्त्र लगाएकी, कालो माला, चन्दन लगाएकी स्त्रीलाई जसले सपनामा अङ्कमाल गर्दछ त्यसको मृत्यु एकदमै छिटो हुनेछ भनेर स्वप्नाध्यायमा बताइएको छ। यदि सपनामा मृगको बच्चा मरेको अथवा मनुष्यको खप्पर र हाडको माला प्राप्त भएको देखियो भने त्यसलाई अवश्य पनि ठुलो विपत्ति आइलाग्नेछ। यदि सपनामा ऊँट र गधा जोतिएको रथमा जो एक्लै बसेको देख्दछ अथवा त्यसमा बसेरै बस्दा बस्दै उसको सपनाबाट निद्रा खुल्यो भने त्यो कुनै भयङ्कर दुर्घटना भएर मर्नेछ भनेर स्वप्नाध्यायमा बताइएको छ। यदि कसैले सपनामा रातो कपडा, रातो चन्दन लगाएकी नारीलाई अङ्कमाल हाल्यो भने त्यसलाई भयङ्कर रोग लाग्नेछ भनेर बताइएको छ। यदि जसले पनि सपनामा आफ्नै रौँ नङ भुइँमा खसेको देख्दछ, आगो नभएको केवल अङ्गार देख्दछ, खरानीले भरिएको चिता देख्दछ भने त्यो व्यक्ति अवश्य नै छिटै नै मृत्युमा प्राप्त हुनेछ भनेर जान्नु पर्दछ। यदि सपनामा मसान घाटको काठहरू, तृणझारहरू, फलाम, झारपात वा केही कालो मसी देखियो भने त्यसले एकदमै कष्ट पाउनेछ भन्ने बुझ्नु।
यदि सपनामा खराउ देखियो, खराउ भन्नाले खुट्टामा लाउने काठका चप्पल, खराउ देखियो, डरलाग्दो रक्त पुष्पको माला देखियो अथवा मासु देखियो, मुगा देखियो भने त्यसलाई घाउ चोट लाग्नेछ, दुर्घटनाको योग हुनेछ भन्ने त्यसले जान्नु। यदि सपनामा गिद्ध देखियो, काग देखियो, भालु देखियो, बाँदर देखियो, विष देखियो, पिप देखियो अथवा शरीरमा मैल देखियो भने यी सबै कारणहरू, यी सबै सपनाका फलहरू आफूलाई शरीरमा रोग वृद्धि हुने कारणहरू हुन्, रोग वृद्धि हुने सूचनाहरू हुन् भन्ने त्यसले जान्नु पर्दछ। यदि सपनामा फुटेको भाँडो देखियो, घाउ चोट लागेको मान्छे देखियो, रातो कपडा लगाएको रोगी देखियो, सन्यासी देखियो, बँदेल देखियो, भैँसी देखियो, गधा देखियो भने त्यसले एकदमै कष्ट पाउनेछ भन्ने जान्नु पर्दछ। यदि सपनामा एकदमै अन्धकार भएको देखियो, डरलाग्दो मुर्दा यानि मरेको मान्छे उठेर आएको अथवा सपनामा कसैले लिङ्ग देख्दछ, योनि देख्दछ भने त्यो व्यक्ति अवश्य पनि रोगी हुनेछ भनेर जान्नु पर्दछ। यदि सपनामा एकदमै नराम्रो भेष भएको, नराम्रो अनुहार भएको विदेशी मान्छे देखियो अथवा डरलाग्दो यमराजको दूत देखियो भने र यदि हातमा पास अथवा शस्त्र अस्त्र देखियो भने त्यो व्यक्ति अवश्य पनि आउँदो 6 महिनाभित्रै मर्नेछ भन्ने जान्नु पर्दछ। यो थियो आजको सपनाको फल। यस्तै यस्तै सपना सम्बन्धी जानकारी अथवा तपाईलाई शास्त्रीय जानकारीहरू यस च्यानल मार्फत प्राप्त गरिराख्नको लागि तपाईले यस च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्न नभुल्नुहोला। यदि तपाईले सपनाहरू देख्नुहुन्छ र तपाईलाई सपनाको फल जान्न मन छ भने पनि तपाईले कमेन्ट गर्न नबिर्सिनुहोला। ओम नमः शिवाय।